यो किताब पहिलो कुरा भाइ बहिनीहरूलाई थाहा भइसक्यो, यो किताब बेचेर पैसा जम्मा गरिसकेको छ, 9-10 करोड रुपियाँ जम्मा भइसक्यो। अब नेपालभरि बेच्दाखेरि 19-20 करोड रुपियाँ जम्मा हुन्छ, त्यसले कारखाना चलाउँछ, किसानहरूको सेवा गर्छ, सिद्धियो त्यो काम हुँदैछ। अहिले वीरगञ्जमा त्यो कारखाना चलिरहेको छ। त्यो कारखाना फेरि मेरो आफ्नो प्राइभेट कारखाना होइन, त्यो कारखाना सरकारको कारखाना हो र सरकारले चलाउन नसकेर 20 वर्षसम्म 30 वर्षसम्म बन्द गरेको कारखानालाई यो किताब बेचेर आएको पैसाले मर्मत गरेर नयाँ मसिनहरू किनेर अनि त्यहाँ काम भइरहेको छ। त्यो एउटा कुरा भयो कारखाना चलाउने। दोस्रो कुरा, अर्को ठुलो कुरा चलाउनु छ यहाँ। दोस्रो कुरा ठुलो उद्देश्य, त्यो कारखाना चलाउने भन्दाखेरि पनि ठुलो उद्देश्य के छ भने मेरो भाइ बहिनीहरू जस्तो युवाहरूको दिमाग चलाइदिने। यहाँ यो दिमाग, मैले दिमाग चलाउन खोजिरहेको छु। अरे कतिले सिरियस भएर सोध्छ, कति चाहिँ सिरियस छैन होला, यो किताबले के दिमाग चलाउँछ भनेर सोचिरहेछ होला। यो दिमाग चलाउन खोजिरहेको छु मैले। कारखाना चलाउनु भन्दा दिमाग चलाउनु धेरै गाह्रो कुरा हो, धेरै गाह्रो। कारखाना चलाउनु त धेरै सजिलो छ। यो दिमाग कसरी चलाउन खोजिरहेको छु म प्रष्टसँग भन्छु। यसमा मैले मेरो आत्मकथा अटोबायोग्राफी लेखेको छ। मेरो बाल्यकालदेखि मैले गरेका कुराहरू, कसरी पढेँ, बाल्यकाल उति बेलाको बाल्यकाल कस्तो थियो, मैले कहाँ कहाँ कसरी पढेँ, किनभने पढ्नलाई उति बेला धेरै दुःख थियो। नेपालको एउटा जिल्लामा 2-3 वटा स्कुलहरू हुन्थ्यो होला, कुनै जिल्लाहरू त स्कुलै नभएको जिल्ला पनि थियो। अनि कसरी पढेँ, अनि पढेर म शिक्षक पनि भएको थिएँ। शिक्षक भएर कसरी काम गरेँ, शिक्षक त्यसपछि म अमेरिका पढ्न गएँ। म अमेरिका पढ्न जाँदाखेरि नेपालबाट अहिलेको जस्तो अमेरिका विदेश पढ्न जाने चलनै थिएन, कसैलाई थाहा पनि थिएन। त्यति बेला म कसरी विदेश पढ्न गएँ भन्ने कुराहरू लेखेको छु। र अमेरिकाबाट फर्केर आएर नेपालमा समाजसेवा गर्न सुरु गरेको हो। मैले अहिलेसम्म समाजसेवा गरेको 32 वर्ष भयो। 32 वर्षको समयमा मैले कस्तो कस्तो समाजसेवा गरेँ, कस्तो कस्तो साइन्स एन्ड टेक्नोलोजीको कुराहरू गरेर सामुदायिक विकासको काम गरेँ, त्यो कुराहरू यसमा लेखेको छु एकदम प्रष्टसँग। अब त्यसले के, त्यो पढेर के फाइदा छ, म भाइ बहिनीहरूलाई भन्न चाहन्छु। मेरो कथा पढेर मैले गरेको यो जुन कथा छ, यो चाहिँ सङ्घर्षको कथा हो। कुनै काम पनि समाज सेवा गर्दाखेरि कति गाह्रो भएको थियो भन्ने कुराहरू मैले यसमा लेखेको छु। अहिले मैले भने इन्टरनेट लगेँ, कतिलाई थाहा छ होला, इन्टरनेट सजिलैसँग लगिसक्यो होला, कुनै ठुलो कुरा थिएन होला, त्यो असम्भव काम थियो। मैले त्यो इन्टरनेट गाउँ गाउँमा लैजाँदाखेरि विदेशीहरूको लागि पनि त्यसरी इन्टरनेट लैजाने एउटा असम्भव काम थियो। त्यो असम्भव कामलाई सफल पार्नको लागि कति सङ्घर्ष गर्नु पर्यो, त्यो सङ्घर्षको कथा लेखेको छु। राष्ट्रिय आविष्कार केन्द्र खोल्यो भन्न अहिले मैले भने, खोलेको छ भन्न भने भाइ बहिनीहरू पनि त्यहाँ रिसर्च गर्न आयो भने केहीको चिन्ता गर्नु पर्दैन, केहीको भन्नाले पैसाको चिन्ता गर्नु पर्दैन। पैसा जे जति चाहिन्छ, 10-20 लाख, 40-50 लाख, 1-2 करोड चाहिन्छ, पाउँछ रिसर्च गर्नको लागि। तर राम्रो काम गर्नुपर्छ, रिसर्च गर्नुपर्छ, त्यो त भने। तर त्यो राष्ट्रिय आविष्कार केन्द्र खोल्नको लागि कति सङ्घर्ष गर्नु परेको थियो, त्यो कुराको सङ्घर्षको कथा भाइ बहिनीहरूलाई थाहा छैन। अनि अहिले वीरगञ्जको कृषि औजार कारखाना चलाउनको लागि कति सङ्घर्ष गर्नु परिरहेको छ, किनभने सरकारले 1 रुपियाँ दिएको छैन, दिन चाहँदैन। सरकारले 1 रुपियाँ दिन नचाहँदा नचाहँदै पनि यो सङ्घर्ष गरेर कसरी चाहिँ वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्न खोजिरहेको छ, गरिरहेको छ भन्ने कुरा यो सङ्घर्षको कथा हो। सङ्घर्षको कथा पढेर म भाइ बहिनीहरूलाई के एउटा सन्देश दिन चाहन्छु, त्यो सन्देश भनेको के हो भने भाइ बहिनीहरूले पनि जीवनमा सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। कलेज पढिरहेका छौ, अहिलेसम्म सङ्घर्षको नाममा स पनि गर्नु परेको छैन होला कसैलाई, किनभने बाबुआमाले कमाइरहेको छ, बाबुआमाले दुःख गरेर सङ्घर्ष गरेर कमाइरहेको छ, भाइ बहिनीहरूको फिस तिर्दिएको छ, राम्रो मिठो खाना दिएको छ।
घुम्न दिएको छ। कसैले पनि यहाँ पढ्ने विद्यार्थीहरूमा अधिकांशले एउटा दुईटा होला अहिले यहाँ हात उठाउन लगायो भने 100 रुपियाँ कमाएको छैन दुःख गरेर।